तामाखानी छ, जलस्रोतको त विश्वको सेकेन्डमा धनीमा आउँछौँ।
हो।
खोइ त्यतापट्टि ध्यान दिएको यो सरकारहरूले? खालि ऊ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ ऊ भ्रष्टाचार गरेछ। सहकारी भन्छ, त्यो पैसा पनि लगेर सबै गरिब दुखीले गुन्द्रुक बेचेको पैसा राखेको पनि खाइदिरहेछ। अन्त धनराज गुरुङ पनि फेरि त्यही काण्डमा पर्दैछ।
हो हो हो।
अरबै लिएर भागो अरे मलेसिया भन्ने। विचारमा चाहिँ के लाग्छ भने दुर्गा प्रसाई एउटा धनाढ्य व्यक्ति। अहिले दुर्गा प्रसाईको दुईटा मुद्दा छ, सहकारी विषयमा र खड्गा ओलीलाई गाली गर्नु सिवाय उसको काम छैन। दुर्गा प्रसाईकोले आह्वान गर्छ त्यतै कुदेछन्, कहिले ऊ खड्गेले आह्वान गर्छ त्यतै मान्छे कुदेछन्।
मकालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। आज मैले एकजना बुवासँग निकै नै गहकिलो र चोटिला संवाद गरेको छु। सर्वसाधारण जनतादेखि लिएर ठुल्ठुला नेताहरूले गरेको भ्रष्टाचारको विषयलाई पनि समेटेका छौँ। आउनुहोस्, संवादतर्फ लागौँ।
हामीले बनाएको रक्सीमा यसमा सेन्ट र कलर।
औ मान्छेहरू बस न यहाँ, कस्तो मान्छे यो मान्छे देखाउनुहोस् अहिले।
ल, तपाईँहरूलाई रक्सी आयो त नि। अब
साइलालाई धन्यवाद दिन्छौँ। हाम्रो साइलाले,
पहिला अब पिउनुभन्दा अगाडि अब नाम सोधेँ, तपाईँको नाम भन्नु त।
म चाहिँ विष्णु खिम्बुले हो, म पल्लो घरको यो
तपाईँ विष्णु
खिम्बुले।
खिम्बुले राई।
खिम्बुले, तपाईँ
म मानबहादुर प्रधान।
मानबहादुर प्रधान, प्रधानजी अनि भन्नु पऱ्यो नि त होइन।
हजुर।
अब ल तपाईँ पनि श्रुप्प हाल्नुहोस् त, चेस चेस गरेर श्रुप्प हाल्नुहोस् त।
यता चेस गरेर हान्नु।
एक ग्लास फुटलाई
प्रधान, ल कस्तो लाग्यो त स्वाद अनि?
जिउ दुखेको चाहिँ साह्रै ठिक गर्ने बनाउनु भएछ।
यो यसरी बनायो, यसरी सिपहरू सिकेर बनायो भने हामीलाई विदेशी युरोपको रमहरू चाहिएन, त्यो हामीलाई ब्ल्याक लेबल चाहिएन, रेड लेबल चाहिएन, जिनहरू चाहिएन, यही ठिक छ हामीलाई।
चाहिएन होइन? यही ठिक छ भन्नुहुन्छ। आज तपाईँको चाहिँ छिमेकी होइन, छिमेकी भाइले यति राम्रो काम गरिराख्नु भएको रहेछ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यही ठिक छ। हजुर, म उसलाई त अझै हौसला दिन्छु, अझै योभन्दा राम्रो क्वालिटीको निकाल भाइ।
हजुर
विदेशको युरोपियन रम रक्सीहरूको त्यो ब्रान्डहरूभन्दा राम्रो क्वालिटीको निकाल, प्रतिस्पर्धा गर, तिनीहरूलाई खतम पारिदिए त्यो विदेशी ब्रान्डलाई भन्न चाहन्छु म।
हजुर, विदेशी ब्रान्डलाई है,
त्यही हौसला दिइबसेको छ।
नेपाली लोकल ब्रान्ड हुनु पर्यो भन्ने तपाईँको।
लोकल ब्रान्ड एकदम यो ताजा हुन्छ,
हजुर,
शुद्ध अन्नको।
अनि
शुद्ध अन्नको हुनु पर्यो नि त।
हजुर।
अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक कि के हौ त्यो यो।
हजुर, अर्ग्यानिक, त्यही हो,
त्यसो हुनाले म यो भाइलाई त आउँदै पछि राम्रो क्वालिटीको निकाल, ब्रान्डहरू राम्रो, प्रतिस्पर्धा गर, युरोपको रक्सी रमहरू भन्छ तिनीहरूलाई चाहिँ
कान्छा कान्छा होइन, मम्मी जस्तो जस्तो मान्छे। तिमी कसको छोरा?
डाँडा कटाइदियो भन्ने।
टाढै कटाइदिने।
तर अब तपाईँ हामी त्यसो भनिराख्दाखेरि फेरि अब विदेशी ब्रान्डहरू त धेरै आइटमहरूको छ, त्यो आगको आइ छ, आगको आइ छ, कसरी कसले छेक्देला त भन्नु त, कसले छेक्ला अब?
तिम्रो मम्मीको छोरा हो।
छेक्दै त सरकारले त्यो त उ गर्नु पर्यो, आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन दिनु पर्यो।
मान्यता दिनु, प्रोत्साहन दिनु पर्यो।
अघि कहीँ कतै मेहनती परिश्रमी मान्छे छ भने उसलाई चाहिँ प्रोत्साहित गरेर अलिअलि केही सहयोग गरेर होइन, ल उसलाई भनौँ प्रोत्साहन मतलब उसलाई
मान्यता दिनु पर्यो।
मान्यता दिनु पर्यो। गर, हिम्मत लिएर गर, तेरो सिप जे जति छ देखा भनेर उसलाई प्रोत्साहित गर्नु पर्यो।
नेपालमा हो,
विदेशी ब्रान्डलाई ब्यान गर्ने,
हो,
ल्याउनै नदिने,
आफ्नै देशमा उत्पादन गर बेच भन्ने खालको सरकार चाहियो होइन त, त्यो खालको चाहियो।
त्यही हो। हुनसक्छ सरकारले पनि बरु के भन्छ यो करहरू लिनु होइन, करहरू लिनु, फोकटिया त्यो हुँदैन, करहरू लिनु, सरकार चलाउनलाई पनि होइन, देशमा करहरू त उठाउनै पर्छ, करहरू लियोस्, तर विदेशको ब्रान्डहरूलाई ती क्वालिटीहरूलाई चाहिँ ब्यान गरिदिनु, स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्नु।
चाहिन्छ हो। हो, हाम्रो नेपालमा उत्पादन गरेर बरु बाहिर बेचौँ भन्ने खालको कुरा होइन त, होइन?
बरु हामीले बाहिर पठाउँ।
बाहिर पठाइयो भने।
हाम्रो चाहिँ यो अधिकांश, मेरो मात्रै भनाइ होइन, अधिकांश हाम्रो नेपाली पन चाहिँ त्यही छ, नेपालीहरूले त्यही चाहन्छ।
हो हो
तर सरकार अन्धा छ,
हो
बुझ्दैन यस्तो कुरा। आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ ब्यान गर्छ, पुलिस प्रशासन लाएर पोखाइदिन्छ। कति दुःख गरेर बनाएको चिजहरूलाई।
हो।
कस्तो सरकार हो यो। अरू विदेशको ती सामग्रीहरूलाई चाहिँ स्वागत गर्छ, रातो कार्पेट ओछ्याएर।
हो हो,
हाम्रो आफ्नो उत्पादनलाई चाहिँ छैन।
छैन, घारीमा कि खाल्डोमा, होइन त? त्यस्तो छ नि त।
यो कस्तो उल्टो दिमाग भएको सरकार।
यो भनेको एकदम शुद्ध अन्नको हो,
हो।
यसमा केही मिसाएको हुँदैन, मात्रै यो ठुलो पत्ती, पाखनबेत, खोकिम हो यस्तै मात्रै मिसाएको हुन्छ। अनि बिङ्नै भए त्यही ल्वाङ सुकमेल
हजुर। अँ
मलाई त त्यो
मिसाइन्छ, अरू केही मिसाइँदैन।
हो
विदेशी रमहरू त नि म यसो पिउँछु कि घोडाको पिसाब जस्तो पो लाग्छ मलाई त।
यो शुद्ध हो,
हो है, त्यस्तो लाग्छ है तपाईँलाई?
घोडाको
यहाँ हाम्रो अर्ग्यानिक पिउँदाखेरि चाहिँ।
यसको स्वादै अलग हुन्छ।
ताजा छ, अन्नको बनाइन्छ, यहाँ कुनै किर्ते छैन।
हो
अब यसमा अल्कोहल भन्ने कुरोमा चाहिँ अलिकति के छ भने यो हाम्रो पौराणिक इतिहास कथाहरू यो पारुहाङ सुम्निमामा आउँछ है।
हो हो हो
यो मर्चा भन्ने छ अल्कोहल, उनीहरूले अल्कोहल भन्छ, हामी मर्चा भन्छौँ त्यसलाई।
हो हो
त्यो मर्चा चाहिँ कसले बनाए त भन्दाखेरि सुम्निमाले।
हो,
सुम्निमाले बनाएको मर्चा त्यो पौराणिक कथाहरूमा त्यो कुराहरू पाइन्छ।
पाइन्छ।
अनि सुम्निमाले बनाएको त्यो मर्चा चाहिँ अल्कोहल हो। त्यो अल्कोहल हामी प्रयोग गर्छौँ। अब त्यसलाई कति मात्रामा लाउने नलाउने त अब बनाउनेहरूले जान्दछ है।
हो।
बढी लायो भने पनि अलिकति चर्को हुन्छ, थोरै लायो भने पनि अन्नहरू अलिकति ब्यालेन्स मिलेन भन्छौँ। तर त्यसलाई ठिक्क रूपमा प्रयोग गर्नुपर्छ।
हो
त्यस्तो छ यो अल्कोहलको विषयमा। त्यसलाई हामी मर्चा भन्छौँ।
हो
त्यो बनाउने कसले सृष्टि गर्यो भन्दाखेरि सुम्निमाले।
हो
सुम्निमा भनेको यता किराँत भाषाबाट सुम्निमा भनिन्छ ती महिलाको नाम,
हो,
तर हिन्दू भाषामा हिन्दू धर्मावलम्बीहरूले पार्वती भन्छ।
पार्वती भन्छ। हो
त्यसो हो। यो आफ्नै स्वदेशी लेबललाई सम्मान गरौँ, प्रोत्साहित गरौँ।
हजुर। अब तपाईँ त अब अहिले लोकल रक्सी, अर्ग्यानिक रक्सी पिउँदै बसिराख्नु भएको छ होइन? यो रक्सी तपाईँहरू त सायदै पहिला सानै उमेरबाट खाँदै आउनु भएको छ होइन? हो नि? कस्तो के छ यसले असर गर्ने कुराहरूमा चाहिँ के छ कि छैन हौ?
असरमा एउटा कुरो के भने यो रक्सी भन्ने चिज चाहिँ मेरो अनुभवमा यो मेडिसिन हो,
मेडिसिन नै हो?
मेडिसिन हो। यसलाई खान जान्नुपर्छ
हो
हो। यसले अलिकति निशा लाग्छ तर यसलाई पिउन जान्नुपर्छ।
हो है।
लेभल हुन्छ हरेक मेडिसिनहरूको पनि त। एउटा खोकीको दबाई नै,
खाँदैछु नि,
ज्वरोको दबाई नै एउटा
खाँदैछु नि।
खाँदाखेरि एउटा खानुपर्नेमा 5-6 वटा एकैचोटि खायो भने असर हुन्छ नि त। त्यस्तै हो यो पनि, यो मेडिसिन हो,
हो, ठिक ठिक। मिलाएर खायो भने यो दबाई नै हुन्छ, मेडिसिन नै हुन्छ होइन त?
दबाई हो, मेडिसिन हो यो।
अब जस्तै यहाँ त तपाईँको जसरी रक्सीहरू बनाइराख्नु भएको छ यहाँ दाइले, उहाँ त विदेश पनि गएर आउनुभएको रहेछ होइन? अहिले हाम्रो नेपालमा त त्यस्तो उत्पादन गरेर चाहिँ धेरै पैसा कमाउँ भनेर त्यस्तो कुनै पनि छैन नि त यहाँ त, छ त होइन?
छैन।
त्यस्तो युवाहरू त अहिले देश विदेशमा गएर चाहिँ दुःख गरेर पैसा कमाउने गरिरहेछ। तर यहाँ दाइले चाहिँ आफैले होइन रक्सी उत्पादन गरेर राम्रै कमाइ हुन्छ भन्दै हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ आज त्यो युवाहरूलाई, विदेशमा रहनुभएका युवाहरूलाई चाहिँ तपाईँहरू दुईजनाबाट कुरा सुनाउन के?
होइन, यस्तो छ नेपालको स्थितिमा अब अलिकति प्रतिस्पर्धाको युग, विदेशसँग युरोपियन उनीहरूले अलिक उनीहरू अगाडि बढिसक्यो, उनीहरूको मुद्राहरू ठुलो बनायो।
हजुर।
अब यहाँ के भयो भने हामी यहाँ हाम्रो थोरै कमाइ हुन्छ, उहाँ अलिक बढी कमाइ हुँदो रहेछ, त्यतै लोभ लालचामा फसे।
हो
तर के गर्नु पर्यो भने तिनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि हामीले स्वदेशमै अब हामी लड्नु पर्यो।
हो
स्वदेशमै हामीले गभर्मेन्टले स्वदेशमै युवा शक्तिहरूलाई चाहिँ होइन विभिन्न रोजगारहरू दिनु पर्यो। नेपाल यस्तो मुलुक हो कि यहाँ के छैन र, त्यो खाडी मुलुकमा 50 डिग्री सेन्टिग्रेडको घाममा खट्नुपर्छ, सिर्फ त्यहाँ तेल मात्रै छ।
हो,
हाम्रो देशमा तेल पनि हुँदैछ अरे भन्ने सुनिन्छ, फलाम खानी छ, सुन खानी छ, तामा खानी छ, जलस्रोतको त विश्वको सेकेन्डमा धनीमा आउँछौँ।
तामा खानी छ। हो।
खोइ त्यतापट्टि ध्यान दिएको यो सरकारहरूले? खालि ऊ आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ ऊ भ्रष्टाचार गरेछ। के के ऊ सुन तन्त्र र सुनको घटना कुराहरू सुन्छौँ, सार्वजनिक सम्पत्तिहरू बेचबिखन गरेर, जस्तै ललिता निवासहरू भए, यी गिरिबन्धु टी, यस्तो कुराहरू प्रचारमा आइरहेछ। ऊ यहाँ जनतामा पैसा उठाएको छ, लघु वित्त सहकारी भन्छ, त्यो पैसा पनि लगेर सबै गरिब दुखीले गुन्द्रुक बेचेको पैसा राखेको पनि खाइदिरहेछ। अब यो हालतमा पुऱ्यायो यो शासकहरू।
अब हाम्रो देश नेपाल माथि जाला त के छ तपाईँको विचार?
माथि त अब किन अब सधैँ सधैँ त यसरी रहँदैन नि त।
अब युवाहरूकै हात चाहिन्छ। अब युवाहरू नै सबै अनि प्लान भएपछि त
तर हामी पिछडियौँ, हाम्रो देश पिछडिनु चाहिँ पिछडियो, तर यो सधैँ चाहिँ यसरी चल्दैन। युवा शक्तिहरू पनि चुरमुराइसकेका छन्। अब युवा शक्तिहरूले यो पहिलो पुस्ता भनौँ कि कुन पुस्ता, यो पुस्तालाई चाहिँ लडाउनै पर्छ। नयाँ शक्ति भनेको युवाहरू हो, युवाहरू आउनुपर्छ र यी पहिला पुस्ताका यी बुढाहरूले गरेका कुकृत्यहरूको खण्डन गर्दै नयाँ विचार, नयाँ सुर, नयाँ तालमा देश लग्यो भने विश्वमा हामी छिटै अरू देशको तुलनामा पुग्न सक्छौँ।
कसरी पुग्यो होइन?
पुग्दा पुग्दै हामी उनीहरूलाई उछ्न पनि सक्छौँ।
मलाई त अलिकति चित्तै बुझेन कसरी हामी पुग्न सकेला त। म अहिले भर्खरै यहाँनिर म रिपोर्ट गर्न आएँ यहाँनिर रोडमा होइन, यहीँ त मान्छेहरू त्यति राम्रो उपस्थित देखिनँ मैले, कसरी होला त ल भन्नुहोस् त? युवाहरू त समावेशै हुन चाहँदैन, ए त्यस्ता मुला भनेर चाहिँ अहिले तपाईँको यो सरसफाइको अभियान चलाउँदाखेरि पनि त्यस्तो कुराहरूमा त उपस्थित हुन चाहँदैन,
यो त अब यहाँ म यहाँ यस विषयमा म के भन्छु भने यो अलिकति कोसँग सम्बन्धित रह्यो यो आजको कार्यक्रम।
कसरी होला त भन्नुहोस् त? गम्भीर कुरा आयो नि त।
म यहीँ छु, यो चोकमै छ मेरो घर, मलाई नै थाहा छैन यो अभियान कसले चलाएको हो, के तालमा हो, के सुरमा हो, के विचारमा हो, मैले त बुझ्दै बुझिनँ। दुई चारवटा यो डिलडिलको एक दुईवटा त्यो के पो भन्छ त्यो घारीहरू यसो फाटफुट गरेर हिँडे, चार पाँचजना भेला भएको देखेँ।
हो,
अब यसको आयोजक को हो सोधेँ यहाँ एक दुईजना नानीहरूलाई, एनएमसी अरे। एनएमसी भनेको त यो त संस्था हो, यो के भन्छ यो
संस्था हो, सहकारी संस्था हो।
सहकारी संस्थाले देशै उहाँ बर्बाद गरिरहेछ। अनि यो कसरी विश्वास गरेर लाग्नु यस्तो संस्थाहरूमा? उहाँ काठमाडौँ नै डुबाइरहेछ।
कुरो त गम्भीर
ऊ के अरे दुर्गा प्रसाई सहकारीकै विषय लिएर प्रधानमन्त्रीको टार्गेट गरेर कुदिरहेछ।
हो।
अनि सहकारीकै मुद्दा उठाएर उसले सारा जनताहरू थुप्रिएका छन् बिचरा सहकारी पीडितहरू, उहाँ भोक भोकै तिर्खा तिर्खै कहाँ बस्दैछ तिनीहरू, केमा बस्दैछ। अनि यहाँ एनएमसी भनेको नि सहकारी, अनि यो के हो म त बुझिनँ। अब के यो
के लाग्छ तपाईँलाई सहकारी भन्न बित्तिकै सहकारीमा हामीले विश्वास गर्नुपर्ने ठाउँहरू छ अहिले?
मजाले छ। सहकारी भनेको नेपालको लागि अर्थतन्त्रमा एउटा नि मेरो बुझाइमा चाहिँ जनतालाई एउटा सङ्गठित गर्ने माध्यम पनि हो। अनि व्यवहारमा सही सलामतमा आर्थिक कारोबार गर्ने एउटा
हजुर।
आर्थिक कारोबार यसरी गर्नुपर्छ भन्ने एउटा माध्यम पनि हो सहकारी संस्था। तर उल्टो भइदियो त्यो।
चुस्की पनि हान्दै गर्नुहोस् है, चुस्की पनि।
अब सहकारीले त के गर्यो भने पैसा उठायो अनि लगेर त्यो आयोजकहरू जो जो छ नि व्यवस्थापन समितिको अध्यक्ष को के के म्यानेजर, उनीहरूले त सबै आफ्नो व्यक्तिगत स्वार्थ गरिदियो।
हो, सहकारी संस्था नराम्रो होइन, होइन,
उद्देश्य नराम्रो होइन,
तर व्यक्तिले चाहिँ बिगाऱ्यो भन्ने कुरा आयो।
बिगार्यो नि त।
हो।
अहिले जस्तै लामिछानेहरू, लामिछाने रवि लामिछाने त्यस्तै कुरामा परिरहेछ, त्यही मुद्दामा। अब अहिले फेरि हिजो आज त सुन्दैछु यो नेपाली कङ्ग्रेसको पहिले भूपमन्त्री के अरे कानुन मन्त्री धनराज गुरुङ पनि फेरि त्यही काण्डमा पर्दैछ।
हो हो
जीबी राई अरे को त्यसले त कति अरबै लिएर भाग्यो अरे मलेसिया भन्ने म सुन्छु।
हो।
अब मिडियाहरूको कुरा, भाइ पनि मिडियामै छौ, अब यो के कति सत्य तथ्य कुराहरू मिडियाले प्रचार गर्दैछौ, साँच्चै हो कि झुटो हो कि हल्लै मात्रै मिडियाले फिजाइदिएको हो कि ती फटाहरूले फटाइ गरेको हो कि, यो मैले बुझ्न सकेको छुइनँ।
यस्तो अब जस्तै अब दुर्गा प्रसाई कुरा पनि जोड्नु भयो तपाईँले, होइन?
धन्यवाद।
तपाईँले अहिले यो जुन भन्दै हुनुहुन्छ, जुन यो कुराहरू मिडियामा आएको कुरा सत्य कि गलत हो कि भन्ने कुरा, यसमा नि हामी जोडिनेछौँ र अलिकति हामी दुर्गा प्रसाईतिर जोडिनेछौँ।
भन्नुहोस्।
दुर्गा प्रसाईले जुन अभियान अहिले चलाइराख्नु भएको छ नि, होइन, सहकारीमा चाहिँ पीडित भएर चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ एकदमै पीडित भएर अहिले आफ्नो घर जग्गा जमिनै चाहिँ लिलाम हुन खोजेको आँटेको छ। त्यस्ताहरूलाई चाहिँ अहिले साथ सहयोग दिँदै हिँडिरहेछ। के यसद्वारा चाहिँ के होला त? अब सरकारले हेर्ला या नहेर्ला कि त दुर्गा प्रसाई चाहिँ नै उहाँको एउटा यो अभियान मात्रै आवाजै मात्रै उठाएको हो कि के हो यो चाहिँ तपाईँको विचारमा चाहिँ?
यो मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने दुर्गा प्रसाई एउटा धनाढ्य व्यक्ति नै रहेछ नै मैले बुझ्दाखेरि। उसको यहाँ सबभन्दा मुख्य कुरा दुर्गा प्रसाईले यहाँ देशमा सहकारी पीडित मान्छेहरूलाई उचाल्नुको कारण चाहिँ एउटै छ कि मैले बुझेको, उसले हस्पिटल खोल्यो त्यहाँ, होइन, के पो भन्छ उसको हस्पिटलको नाम त, बिएमसी खोल्यो।
हजुर। बिएमसी
त्यसमा उसको चाहना थियो कि त्यो हस्पिटल स्वीकृति होस्, उसले त्यहाँ मेडिकल कलेज, होइन, मेडिकल कलेज खोल्नु उसको चाहना थियो।
आउँछ नि त।
त्यतिखेर उसको हजुरबा खड्ग ओली,
हजुर
खड्ग ओली प्रधानमन्त्री, खड्ग ओलीले उसलाई साथ दिएन, मेडिकल कलेज स्वीकृति गर्दैन।
हजुर।
त्यहाँबाट दुर्गा प्रसाईले
अभियानमा उत्रेको हो
अनि त्यहाँबाट दुर्गा प्रसाईलाई सबभन्दा खड्ग ओलीसँग, अहिले दुर्गा प्रसाईको दुईटा मुद्दा छ, सहकारी विषयमा र खड्ग ओलीलाई गाली गर्नु सिवाय उसको काम छैन।
है के होइन?
अरू के छ त उसको त उचालेको छ।
अब जस्तै अहिले त जनता त उसको पक्षमा छन् नि त, पीडित जनताहरू त।
खै त्यस्तो म देख्दिनँ। खै यो जनताहरू नि, म एउटा मिडियामा के भन्छु भने भाइजीलाई, यो नेपाली जनता हामी नि यो गणेशमान अहिले नेपाली कङ्ग्रेसको नेता सर्वोच्च गणेशमानले के भनेको छ भने, नेपाली जनता म जेल जान्छु बत्ती नै बाल्छौ, जेलबाट निस्किन्छु बत्ती नै बाल्छौ, त्यस्तै खालको भइयो क्या।
जनताहरू चाहिँ
दुर्गा प्रसाईकोले आह्वान गर्छ त्यतै कुदेछन्, कोहीले ऊ खड्गेले आह्वान गर्छ त्यतै मान्छे कुदेछन्, कोहीले प्रचण्डले त्यतै, अनि कोहीले ऊ राप्रपाले राजेन्द्र लिङ्गदेनले त्यतै कुदाछन्।
त्यतै कुदेका छन् होइन,
काठमाडौँमा त्यो बिचरा बालेन शाहलाई त्यो सफा गर्दाको हैरान छ।
बालेनलाई पो धोलो होइन,
बालेनलाई दिनौँ नारा जुलुस छ, त्यो कति सफा ढुङ्गा मुढा त्यो गिटीहरू कति पुलिससँग हानाहान छ देख्छु यसो।
बालेनलाई पो ठोकेको ठोके होइन, यताबाट पनि ठोक्ने उताबाट पनि ठोक्ने,
अनि बालेन त सफा गरिहिँड्छ बिचरा, अरू अरू भएका के हो फेरि।
मैला गरेको गरेको होइन।
अनि त्यो जनताहरू के भएका हुन्,
यहाँनिर
उसको पनि नारा जुलुसमा त्यत्तिकै सहभागी छ, उसकोमा पनि त्यत्तिकै सहभागी छ, भएका के हुन्?
हजुर के लाग्छ तपाईँलाई, देशमा नेतृत्वकर्ता उस्तो हो कि जनता उस्तो हो त? के लाग्छ तपाईँलाई?
सबभन्दा
मूर्ख चाहिँ के हो, भेडा चाहिँ को होला त, जनता हो कि
होइन जनताहरू त नेपाली अलिकति हामी त्यति अलिकति अशिक्षित नै छौँ जनता, अलिकति ट्यालेन्ट त नेताहरू नै हुन्छन् होइन, पढे लेखा भएर तर स्वार्थी भयो क्या नेताहरू,
मलाई चाहिँ लाग्छ
नेताहरू स्वार्थी भए?
नेताहरूकै कारणले यस्तो भइरहेछ।
होइन
अनि यो सिधा सादा जनतालाई चाहिँ अल्मलाइरहेछ क्या।
होइन, मानौ अहिले त जनताहरू पनि त्यति अशिक्षित छैनन् नि त। जस्तै मानौ 100वटा घरमा 5-6वटा घरका बच्चाहरू नपढेका होलान्, अरू त पढेकै छन् नि त।
होइन होइन, जनता नै हामी, मेरो चाहिँ विचारमा अझै जनता चेतन अशिक्षित होइन कि चेतना अझै छैन नेपालमा जनता।
हो त्यो चाहिँ हो। के त चेतना किन आएन होला त तपाईँको विचारमा? चेतना मेरो
चेतना अलिकति मेरो विचारमा यो बहुदल व्यवस्थाले यो पार्टीहरूमा कोही अब यो यसो भन्छु म चाहिँ, यस्तो लाग्छ कि यो त्यही उनको फर्सी मिठो नि, कोही उसले के पार्टी खोलेको छ त्यो उसको सिद्धान्त छ, त्यतै लागेको छन् जनता, कोही काङ्ग्रेसमा लागेका छन्, कोही कम्युनिस्टमा, कोही राप्रपामा।
हजुर त्यही हो।
अब जनता पनि हामी त्यस्तै त्यस्तै भयौँ। अब
मलाई त लाग्छ जनता नै होला भेडा जस्तो लाग्छ। किनभने अब देखिरहेछ कति सयौँ वर्षदेखि, तिसौँ वर्ष अगाडिदेखि चाहिँ बुझिरहेछ, बुझी बुझी पनि फेरि त्यतै कुद्नु किन हो त, कुदेको किन होला जनता चाहिँ क्या? तपाईँ आज यो सन्देश छोडिदिनुहोस् त तपाईँले आज जनताको लागि चाहिँ, जनता भेडा नहौँ भनेर।
त्यही त अब
मूर्ख चाहिँ जनतै हो।
हो।
अन्त नि मैले अघि गणेशमानको कुरा यो जनताहरू नेपाली जनता, म जेल जान्छु बत्ती नै बाल्छस्, जेलबाट निस्किन्छु बत्ती नै बाल्छस्, हामी जनता पनि त्यस्तै खालको छौँ क्या। अब
अनि जनता उस्तो भएपछि त राज गर्ने त भइहाल्यो नि त उनीहरूले त, टाउकोहरूले त होइन र?
जनताहरूले चाहिँ आफ्नो अटलमा बस्नु हो भने नेताहरूको पनि के लाग्छ र?
जस्तै मानौ हिजो अस्ति भर्खरको चाहिँ एउटा युद्ध मानौ, यो युद्ध नै भनौँ न होइन, बङ्गलादेशको होइन, बङ्गलादेशमा चाहिँ एउटा मन्त्री जस्तो पदको व्यक्तिलाई होइन कसरी लखेटेको थियो, त्यही खालको विचार बोक्नु भने आज के हुन्थ्यो होला नेपालमा?
नेपाल यो हामी के
सर्टकटमा बोलौँ न है, अब सर्टकटमा।
किराँतहरूको पालो अहिले आउँदैन, मतवालीहरूको पालो आउँदैन।
हजुर आउँदैन है,
किराँत कति कति पुस्ता हामीले भोग गरेका छौँ,
हाम्रो पुस्ता त धेरै वर्ष धेरै धेरै
32 कि कति राजा एलम्बरदेखि सुरु भएर अन्तिम गस्ती होइन र, लास्टमा गस्ती हार्यो।
हो।
कसले पो लिच्छवीहरूले कि कसले हाम्रो शासन सत्ता। अब हाम्रो अहिले जति चम्के पनि अहिले किराँत मतवालीहरूले
अहिले आउनेवाला छैन, अहिले आउनेवाला छैन,
अब आउँदैन। अब रह्यो कुरा छेत्री बाहुन, यिनीहरूको पनि भोक पुग्दैछ, यिनीहरूको पनि भोक पुग्दैछ कि आफै आफै गाँड कोरा कोर्छ है यिनीहरू।
पुग्छ पुग्छ।
मैले बुझेको
पुग्छ है तपाईँको भनाइ। अब जे होस् भोक पुग्दैछ उनीहरूको।
यिनीहरूको पनि भोक पुग्दैछ, तर को चाहिँ तयारी त त्यो देख्दिनँ म।
तपाईँको तयारी त निस्किहाल्छन् कि एक दिन एक दिन। र अब हामी अन्तिम अन्तिमतिर छ। आज हामीले होइन
अर्को तयारी चाहिँ को हुने त यो सत्ता लिन?
आज यहाँ सुन्नुहोस् न।
अब राजाको कुरा गर्छ, राजा त्यो एउटा के अरे ज्ञानेन्द्र होइन कराउँछन् पार्टीहरू, राजा चाहिन्छ यहाँ, राजा ल्याउने भन्छ। अब राजाहरूको हालत त्यो छ। अनि कुन राजा, कसलाई बनाउने राजा यहाँ?
अब हुन्छ, हाम्रो आज गाउँ बेसी गाउँ बसाइमा हामीले गाउँघरमा बसेर यस्ता मिठा मिठा कुराहरू गरेका छौँ है। अब हामी छुट्छौँ।
तर कतिपय यो जाति त्यागको कुरा पनि गरे होइन, छेत्री बाहुनहरूको पनि अब भोक पुग्दैछ, तर तिनीहरूको भोक पुग्दैछ, अर्को को आउने त?
हो
राँगा पुर्याउन गाह्रो छ तिनीहरू।
ल, अब छुट्छौँ है हामी। ल ल, रक्सीको बसाइमा रक्सी चुस्सो चुस्सो हान्दै बसाइमा हाम्रो एकदम मिठो रमाइलो कुराकानी भयो है त।
धन्यवाद। ल।
ल।